आमन्त्रण गरेका छौँ। हाम्रा केही वडाका वडा अध्यक्षज्यूहरू आइसक्नु भएको छ मञ्चमा। म निरन्तर उहाँलाई आसन ग्रहण गराउन चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय रमेश राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष हाम्रा इसाई जगतमा निरन्तर सहयोगको रूपमा र एउटा ढुकढुकीको रूपमा उहाँ रहनुभएको कुरा पनि म सम्बोधन गर्दै यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष लोकप्रिय वडा अध्यक्ष आदरणीय नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रमका अतिथिको रूपमा पाल्नुभएका रेभरेन्ड सामुएल राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा कार्यक्रममा नगर स्तरमा हामीले जुन विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ, उहाँहरू आउने क्रम निरन्तर जारी छ र यहाँ केही पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणको क्रम अगाडि बढाउनेछु। नेपाली कम्युनिस्ट पार्टी नगर अध्यक्ष उद्धव लिम्बुज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी जसपा नगर अध्यक्ष नगेन्द्र लिम्बुज्यूलाई पनि म कार्यक्रमको अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रममा पाल्नुभएका अतिथिको रूपमा डाक्टर रेभरेन्ड जीवनदेव सुब्बाज्यूलाई पनि कार्यक्रमको अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमलाई स्वीकार गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने धरानका जेनजी प्रतिनिधि नवीन राईज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको बीचमा यतिखेर निवर्तमान मेयर धरान उपमहानगरपालिका तिलक राईज्यूको मैले उपस्थित देखिरहेको छु। म निवर्तमान मेयर तिलक राईज्यूलाई म मञ्चमा आसन ग्रहण र अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। मञ्चमा आइसक्नु भएको छ। निरन्तर तपाईहरुको बीचमा मैले आसन ग्रहणको कार्यक्रमलाई जोडिरहेको छु। यतिखेर हाम्रो मञ्चमा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यूलाई म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी क्रिसमस उत्सव मूल आयोजक समितिका सहसंयोजक एवं धरान क्रिस्चियन पास्टर सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्यबहादुर तामाङज्यूलाई यस कार्यक्रमको सहसंयोजकको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी म सरस्वती आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। केही हाम्रा अतिथिगणहरू आउने क्रम जारी छ, त्यसो भएको हुनाले म निरन्तर यहाँलाई सम्बोधन र आसन ग्रहण गराउँदै जाने नै छु, किनभने औपचारिक कार्यक्रमलाई निरन्तर हामी अगाडि बढाउन सक्यौँ भने निश्चय पनि हाम्रा कार्यक्रम प्रस्तुतिकरणहरू हामी समयमै गर्न सक्छौँ, किनभने यो तातो घामको बीचमा पनि तपाईँहरूले धैर्य गरेर बसिरहनु भएको छ। आदरणीय उपस्थित महानुभावज्यूहरू, म आसन ग्रहणको क्रमलाई सरसर्ती अगाडि यहाँहरूको बीचमा जोड्न चाहन्छु। यसैगरी कार्यक्रमका अतिथि अब धरानका विभिन्न मण्डलीहरूको प्रतिनिधित्व गर्नुहुने हाम्रा आदरणीय धर्मगुरुजीहरू, पास्टरज्यूहरूलाई म स्वागत सम्मान गर्नेतर्फ लाग्न चाहन्छु। यसैगरी हाम्रा सियोन मेथोडिस्ट चर्चका रेभरेन्ड खड्ग थापा मगरज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी आसन ग्रहणकै क्रममा न्यू लाइफ चर्चका पास्टर मेहरमान युजगिरीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। न्यू लाइफ चर्चका सह पास्टर दिलबहादुर राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी इमानुएल कृपा चर्चका पास्टर गजेन्द्र लम्जेलज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी हिसाब मण्डलीका पास्टर मणिकुमार राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी चर्चका पास्टर मणि गुरुङज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी विजय चर्चका पास्टर कर्णबहादुर राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी पुनरुत्थान विजय पास्टर सिमन राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। सालम चर्चका पास्टर विक्रम गजमरज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी महिमा प्रशंसा चर्चका पास्टर रमन राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। स्वागत सम्मानकै क्रममा हिसाब दशहरी मण्डलीका पास्टर मंगल तामाङज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। साना बगाल चर्चका पास्टर महेन्द्र बोगटीज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी दर्शन चर्चका पास्टर तीर्थस कार्कीज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। विजय चर्चका पास्टर चित्रबहादुर राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी बेथेस्दा चर्चका पास्टर साइमन साउथलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी धरान जीएफटी चर्चका पास्टर केशर राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। एलोहिम चर्च धरान बीचका निर्बहादुर राईज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी विजय नमुना चर्चका पास्टर रमन सिंहज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी बेथेल चर्चका पास्टर टिएच जाङ्गाज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी कार्यक्रम धरान बप्तिस्ट चर्चका पास्टर सिलास लिम्बुज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी हिसाब चर्च दसघरेबाट पाल्नुहुने महेन्द्र राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी लभ अफ क्राइस्टका मण्डलीका पास्टर एलिसा ठकुरीज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी अनुग्रह चर्चका पास्टर राजकुमार थुरुङज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, मैले निरन्तर हाम्रा जीवनलाई स्वागत सम्मान गरिरहेको छु। यसैगरी आसन ग्रहणकै क्रममा इमानुएल कृपा चर्चका पास्टर रामप्रसाद गुरुङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी विजय चर्चका पास्टर चन्द्रबहादुर राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो धरान क्रिस्चियन समाजको उपाध्यक्ष रहनुभएको छ। यो कुरा पनि यहाँलाई बीचमा जानकारी गराएँ। यसैगरी विजय चर्चका पास्टर धनबहादुर राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। विजय चर्च धरान चारका रमेश राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ। र यसैगरी आसन ग्रहणकै क्रममा यसैगरी अतिथि रूपमा पाल्नुहुने सुनसरी जिल्ला इसाई समाजका कोषाध्यक्ष पास्टर गोविन्द खतिवडाज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि, आतिथ्यता आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी म निरन्तर आसन ग्रहणकै क्रमलाई जोडिरहेको कुरा यहाँहरूको बीचमा अवगत गराउन चाहन्छु। मुक्ति प्रेरित चर्चका पास्टर दिलबहादुर मगरज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी कभरनेट चर्चका पास्टर बाबुराम घिमिरेज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। इसाई सङ्गतिका पास्टर भरत थुलुङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी इसाई सङ्गतिका पास्टर हरि चामलिङज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी जैतुन चर्चका पास्टर कृष्ण फिलिपज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी प्रशंसा महिमा चर्चका पास्टर दोहोरिएर आएछ रमन राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी कनान चर्चका पास्टर सप्तसिंह राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। जीवित मण्डली चर्चका पास्टर पूर्ण राईज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी उच्च जागृति मण्डलीका पास्टर राजेन्द्र दर्नालज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। ज्योति चर्चका पास्टर आरबी घिसिङज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी नयाँ सृष्टि चर्चका पास्टर कृष्ण याखाज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसैगरी एलोहिम चर्चका दिलबहादुर साम्पाङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई निरन्तर जोड्दै म बाँकी कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। महानुभावज्यूहरू, क्रिसमस उत्सव 2082 को सन्दर्भमा हामी आज धरानको यो भानुचोकमा सभ्य रूपमा यो कार्यक्रम गरिरहेको छौँ। यसैगरी कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने नेपाल मगर सङ्घका अध्यक्ष श्री लक्ष्मी आले मगरज्यूलाई पनि कार्यक्रममा म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। उहाँ भरतपुरबाट हुनुहुन्छ। यसैगरी एल्डर प्रवेश पोखरेलज्यूलाई पनि म कार्यक्रममा स्वागत समारोह अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले यहाँहरूलाई अवगत गराइसकेको छु कि आसन ग्रहणको क्रम निरन्तर रहने नै छ, किनभने हाम्रा अतिथिगणहरू आउन बाँकी, धेरै वडा अध्यक्षज्यूहरूको उपस्थिति मैले देखिरहेको छुइनँ, उहाँहरू आउने क्रम जारी छ। यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि हामीसँग सम्पर्कमा रहिरहनु भएको छ, उहाँहरू पनि आउने क्रम जारी छ। आएपछि उहाँहरूलाई म आसन ग्रहण गराउने नै छु। यसै गरी प्रशासनिक निकायका प्रमुखज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, उहाँहरू पनि आउने क्रम हामीलाई सूचनामा जारी रहेको कुरा पनि मैले प्राप्त गरेँ। तपाईँहरूलाई निरन्तर हाम्रा अतिथिहरूलाई आसन ग्रहण गराउने क्रमहरू जारी राख्दै म बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।